हाम्रो च्यानल श्रवण काव्यमा यहाँहरूलाई स्वागत छ। हामी विगतका केही अङ्कहरूबाट अनुपम पोख्रेलले लेख्नुभएको पुस्तक सद्गुरु जीवनी र दर्शन यहाँहरू समक्ष वाचन गरेर सुनाइरहेका छौँ। आजको अङ्कमा हामी मानव शरीरका रहस्यहरू यहाँहरू समक्ष वाचन गरेर सुनाउनेछौँ। यदि तपाईहरूले योभन्दा अगाडिका अङ्कहरू सुन्न छुटाउनु भएको छ भने डिस्क्रिप्सनमा दिइएको लिङ्क मार्फत सुन्न सक्नुहुनेछ भन्दै अब आजको शीर्षक मानव शरीरका रहस्यहरू। जुन दिन हामी आफूले आफैलाई प्रेम गर्न सिक्छौँ, जीवनभरका लागि रहने प्रेम सम्बन्धको सुरुवात त्यसै दिन हुन्छ। हामी सबैका लागि सबैभन्दा निकटतम र प्रिय भौतिक वस्तु आफ्नै शरीर हो। हामीले चिनेको, जन्मनासाथ जानेको सबैभन्दा पहिलो वस्तु पनि आफ्नै शरीर हो। यति मात्र नभई मानव शरीर सबैभन्दा उच्चतम र परिष्कृत प्राकृतिक यन्त्र पनि हो। पृथ्वीका अन्य सबै यन्त्र यसैका आधा अधुरा स्वरूप हुन्। योग विज्ञानले आत्मा, मन, बुद्धि जस्ता शब्दको प्रयोग नगरेर अन्न शरीर, ऊर्जा शरीर, सूक्ष्म शरीर आदि जस्ता शब्दको प्रयोग गर्छ। यसको कारण छ अमूर्त र काल्पनिक आयामहरूको कल्पनामा नबरालिएर हाम्रा लागि तत्क्षण जे उपलब्ध छ त्यसैमाथि काम सुरु गराउने उद्देश्यले योगमा हाम्रा समस्त आयामहरूका लागि शरीर शब्द उपयोग गरिएको हो। यसले अन्तर्यात्रामा हाम्रा खुट्टा स्थिर बनाउन मद्दत गर्छ। प्राय सबै आवश्यक कामहरू आफै गर्न सक्ने गरी मानव शरीरको निर्माण भएको छ। यसका प्राय सबै आन्तरिक कार्यहरू स्वचालित छन्। हृदयको धड्कनलाई हामीले चलाइराख्नु पर्दैन। श्वास प्रश्वास समेत स्वचालित छ। जीवित रहन आवश्यक सबै प्रक्रियाहरू आफै चलिरहेका छन्। मानव शरीर आफैमा पूर्ण यन्त्र हो। मेसिनहरूमा रुचि हुनेले मानव शरीरकै अध्ययन गरे पुग्छ। यसका विद्युतीय सर्किटहरूलाई माथ गर्न सक्ने कुनै विद्युतीय इन्जिनियरले बनाउन सक्दैन। यसले गर्ने जतिको रासायनिक कार्य गर्ने क्षमता कुनै उद्योगसँग छैन। दिउँसो खाएको खानालाई मानव शरीरले साँझ नपर्दै आफूमा समाहित गराइसकेको हुन्छ। विकासवादको सिद्धान्त अनुसार बाँदरबाट मान्छे बन्न करोडौँ वर्ष लाग्यो, तर हामीले खाएको एक टुक्रा रोटीलाई हाम्रै शरीरको एक हिस्सा बन्नमा भने केही घण्टा नै काफी छ। प्रकृतिमा निहित सबै शक्ति र ऊर्जा मानव शरीरमा पनि छ भन्ने कुराको यो प्रत्यक्ष प्रमाण हो। हाम्रो साधारण बुद्धिले नभेट्टाउने किसिमको विद्वता पनि मानव शरीरसँग छ भन्ने कुराको प्रमाण पनि यही हो। शरीरका यी स्वचालित शक्तिहरूको एक अंश मात्र पनि हामीले स्वेच्छाले चलाउन सक्ने हो भने हाम्रो जीवनमा क्रान्तिकारी रूपान्तरण आउन सक्छ। यन्त्रका रूपमा निकै असाधारण भए पनि शरीरका आफ्नै केही सीमितता छन्। माटोमा उब्जेका कुरा खाएर बनेको यो शरीर माटोमा विलीन हुन्छ। शरीरमा मात्र निर्भर हुने हो भने हामी माटोभन्दा माथि उठ्न सक्दैनौँ। अन्य जनावरका लागि त यति नै काफी छ, तर मान्छेको शरीरमा भने शरीरभन्दा माथिका आयामहरू पनि सम्भावनाका रूपमा कैद भएर बसेका छन्। तिनी सम्भावना र आन्तरिक विकासका आयामहरू नै मानव जीवनको गरिमा हुन्। हाम्रो अन्तरमा दुई मुख्य शक्तिको प्रबलता छ। तिनै दुई शक्तिका कारण मान्छेमा गतिविधि र चाहहरू छन्। झट्ट हेर्दा यी दुई शक्ति परस्पर विरोधी जस्ता देखिन्छन्, तर त्यस्तो होइन। एउटा शक्ति आत्मसुरक्षाको चाहनाको शक्ति हो भने अर्को अनन्ततासम्मको फैलिन सक्ने विस्तारको चाहनाको शक्ति हो। आत्मसुरक्षाको चाहनाले नै गर्दा मान्छेले घर, परिवार, राष्ट्र, समाजको निर्माण गरेको हो। यतिका लागि मान्छेले हजार किसिमका पर्खाल बनाएर आफूलाई घेर्ने कोसिस गरेको हो। जति मात्रामा आफूलाई घेरेर सुरक्षित बनाउने चाह हामीमा छ, त्यति नै मात्रामा फैलन चाहने, उन्मुक्त हुने चाहना पनि हामीभित्र छ। यी दुई चाहना एक आपसका विरोधी छैनन्, केवल यिनको दिशा र आयाम मात्र फरक हो। एउटा चाहले हाम्रा कदम धरतीमा स्थिर छन् भने अर्को चाहले उडान सम्भव छ। यी दुई आवश्यकताहरूलाई छुट्याएर हेर्न जान्यो भने जीवनमा कहिल्यै समस्या पर्दैन। आत्मसुरक्षाको चाह शरीरको चाह हो। जसले आफ्नो शरीरलाई मात्र आफ्नो अस्तित्व ठाने, उनीहरूको तादात्म्य शरीरको चाहसँग मात्र हुने भएकाले लोभी र भयभीत बन्न पुगे। यी दुई चाह र सम्भावनाका बारेमा राम्रोसँग नबुझ्नाले नै सांसारिक र आध्यात्मिक दुई भिन्न जीवनशैलीको भ्रम भएको हो। आध्यात्मले हामीभित्रको शरीरभन्दा फरक संसारका बारेमा चर्चा र प्रयोग गर्ने हो। यसलाई शरीरकै आधारमा विश्लेषण गरेर हेरिरहनु हुँदैन। शरीरका कारणले भौतिक जगतमा धेरै बन्धन छन्। यी बन्धनहरूबाट मुक्त हुने गहिरो चाह हामीभित्रै छ। आध्यात्मिक यात्राको त्यसैको खोज हो। आज हामीले आफ्नो सुरक्षाका लागि बनाएको पर्खाल भोलि गएर हाम्रै कैदको कारण बन्दछ। संसारमा हुँदै आएको यही नै हो। सारा लडाईँ, झगडा र दुःखको कारण पनि यही नै हो। सुरुमा हामी परिवार बनाउँछौँ, त्यसलाई राम्रोसँग व्यवस्थापन गर्ने आध्यात्मिक प्रज्ञा हामीसँग हुँदैन अनि हामी आफ्नो परिवारलाई नै आफ्नो बन्धनका रूपमा हेर्न थाल्छौँ। समाज र राष्ट्र निर्माणका कथा पनि त्यस्तै नै हुन्। पर्खाल लगाएपछि धेरै कुरा पर्खाल बाहिर पर्छन्। रोबर्ट फ्रोस्टले आफ्नो कवितामा एउटा गहिरो सत्यको उजागर गरेका छन्। हामीभित्र केही छ जसले कुनै पर्खाल मन पराउँदैन। अस्तित्वको विराटतामा सबैलाई सधैँ स्वागत नै छ। आनन्दको जीवन जिउनबाट हामी आफैले आफूलाई वञ्चित गराएका हौँ। योग विज्ञानले ईश्वरको चर्चा नगर्नुको कारण पनि यही हो। हामी आफैले निर्माण गरेका अवरोधहरू नै हाम्रा समस्त दुःखका कारण हुन्। अस्तित्व त आफ्नो अनन्तताको नृत्यमा सधैँ मस्त छ। यसले दुःख र उदासी जानेकै छैन। यसलाई हाम्रो दुःख कष्टसँग खासै मतलब पनि छैन, कारण ती सबै हाम्रै निर्माण हुन्।
अस्तित्वलाई सुधार्ने प्रयत्नमा हामी आफ्नो दुःखलाई झन बढाइरहेका हुन्छौँ। सुधार गर्न सकिने र सुधारको आवश्यकता रहेको एक मात्र वस्तु हामीभित्रै छ। यसै सन्दर्भमा एउटा सानो साधना गरेर हेर्न सकिन्छ। सबैलाई अनुभव भएकै कुरा हो। खुसी भएको बेलामा हामीलाई आफू फैलिरहेको महसुस हुन्छ भने चिन्तित वा भयभीत भएको बेला सङ्कुचित भएको महसुस हुन्छ। एउटा वृक्षको नजिकै गएर आँखा बन्द गरेर बसौँ। अहिले नै अनुभव गर्न सक्ने अवस्थाको विकास आफूमा भइ नसकेकाले मनमा कल्पना मात्र गरौँ। वृक्षले हामीले दिएको वायु लिइरहेको छ र हामीले वृक्षले दिएको प्राणवायु लिइरहेका छौँ। वृक्षसँगको हाम्रो सम्बन्धलाई मनमा महसुस गर्ने प्रयास गरौँ। तत्क्षण हामीभित्र एक फैलावट हुन थाल्छ र खुसीका भावनाहरू उत्पन्न हुन थाल्छन्। केही दिन यो अभ्यास निरन्तर गरिसकेपछि वृक्ष बाहेकका अन्य कुरासँग पनि यसरी प्रयोग गर्न सकिन्छ। अहिले हामीले गरेको वाचन अनुपम पोख्रेलले लेख्नुभएको पुस्तक सद्गुरु जीवनी र दर्शनको हो। मानव शरिरका रहस्यहरु नामक अङ्क हो। आगामी दिनमा अर्को अङ्क लिएर चाँडै उपस्थित हुने बाचा गर्दै म प्रस्तोता यहाँहरूबाट ओझेल हुन चाहन्छु। नमस्कार।